हेलो नमस्ते सम्पूर्णमा। र तपाईले हेर्नुहुँदैछ यहाँनिर चाहिँ डल्ले खोर्सानी है। र साथीहरू डल्ले खोर्सानी चाहिँ मैले यो एकदम हरियो हरियो देख्नुहुँदैछ, तर मैले यसलाई चाहिँ 2 दिन घाममा राखेपछि पुरा कलर रातो मजाले पाक्छ यो है। त्यसको बादमा 2-3 दिन घाममा राख्दा चाहिँ मजाले पाकेको थियो यो मेरो डल्ले खोर्सानी। त्यसको बादमा चाहिँ मैले यो डल्ले खोर्सानीको चाहिँ भेट्नु सबै भेट्नु चुट्टाएँ। अनि त्यसको बादमा यसलाई चुट्टाएर चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ यहाँ म तपाईँलाई देखाउने छु यो डल्ले खोर्सानी चाहिँ कसरी स्टोर गरेर पछिसम्म खानुको लागि चाहिँ हामी यस्तो प्रकारले राख्छौँ। अनि तपाईँहरूलाई पनि मैले यो भिडियो सेयर गर्दैछु साथीहरू। हुन त तपाईँहरूले मैले भन्दा धेरै जानिसक्नु भएको छ होला, मैले चाहिँ के गर्छु भनेर चाहिँ म तपाईँहरूलाई यो भिडियो बनाएर देखाउनु खोजेको है। लु हेर्नुहोस् साथीहरू, मैले चाहिँ डल्ले खोर्सानीलाई सबै भेट्न चुट्टाएर यसरी स्टिम गरेँ हैन। स्टिम गर्नुको बादमा चाहिँ यसलाई चाहिँ मैले 5 मिनट जस्तो तातो पानी पहिला हालेर बोइल गरेर चाहिँ यसलाई मैले है निकालेर चाहिँ घाममा एक रेम घाममा सुकाएपछि चाहिँ बोतलमा यस्तो प्रकारले राख्छु। हेर्नुहोस् त है, यसमा चाहिँ मैले नुन र भेनिगर पकाएर यस्तो प्रकारले पानी बनाएर हालेको छु साथीहरू। अनि त्यसको बादमा यो चाहिँ मसलामा डल्ले हालेको, यो चाहिँ एकदम मिठो दामी हुन्छ है। र अन्त अर्को चाहिँ फेरि सुकाएर राखेको छु डल्ले खोर्सानी, यो चाहिँ मैले पछि खानको लागि सुकाएर राखेको, एकदम दामी टेस्टी हुन्छ जाडोमा यसको अचार खानु। हवस् त साथीहरू, thank you for watching my video.